नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी विशेष गरी पुँजी बजारको वर्तमान अवस्था, चुनौती, लगानीकर्ताको मनोबल र लगानी गर्दा चालिनुपर्ने कदम लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल इन्भेष्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालज्यू। उहाँलाई स्वागत गरौँ। ढकाल सर, इमेज विशेषमा स्वागत छ।
नमस्कार। इमेज टेलिभिजन हेरेर बसिरहनुहुने आम दर्शक, आम लगानीकर्ताहरूलाई मेरो नमस्कार।
अहिलेको बजार कस्तो हो?
अहिलेको बजार भन्नुपर्दा कता कता अल्मलिएको जस्तो, कता कता हिँड्दा हिँड्दै बाटो बिराइरहेको जस्तो, हैन, एउटा लयमा हिँड्नुपर्ने तर अर्कैतिर हिँडिरहेको जस्तो, बाटो कसरी कहाँ गएर पक्रिने हो पुँजी बजारले भन्ने अलिकति अन्यलता पुँजी बजारमा छ अहिलेको पुँजी बजार। विशेष गरेर यो पुँजी बजार अन्यलता हुनमा अलिकति अगाडिका ब्याकग्राउन्डहरू पनि जोड्नुपर्छ जस्तो लाग्छ। अब करिब करिब अलिकति सरकारले गरेका पोलिसीहरू, राष्ट्र ब्याङ्कले ल्याएका पोलिसीहरू र तपाईँको कोभिडले पारेका असरहरू, यी कारणले गर्दाखेरि पुँजी बजार चाहिँ बिस्तारै बिस्तारै डाउन साइजमा आयो। अब करिब करिब अब हामी सबैलाई थाहा छ 1800को बिन्दुमा पुँजी बजार धेरै महिना घुम्यो र यो पुँजी बजार डाउन भएको पनि करिब करिब आज दिनमा 3 वर्ष पुगिसकेको छ। अब हामीलाई कुनै एक्सक्युज गर्ने ठाउँ पनि छैन। पुँजी बजार एउटा हामी भन्छौँ पुँजी बजारमा साइकल हुन्छ, साइकलको यात्रा तय गरेपछि पुँजी बजारले फेरि ट्याग पक्रिन्छ भन्ने पनि करिब करिब त्यो साइक्लिङ पनि पार गरिसकेको अवस्था, समयको अवस्थाले हेर्ने हो भने। तर अब यो बिचमा पुँजी बजारको हक हित विकास अर्थात् पुँजी बजारलाई ट्र्याकमा ल्याउनको लागि सरकारले गर्नुपर्ने भूमिका अहम भूमिका खेल्नु पर्थ्यो। त्यो किसिमको भूमिका सरकारले खेल्न सकिरहेको अवस्था छैन अहिलेका दिनमा। अब
सरकारले त आफ्नो सफलता देखाउने नै यो पुँजी बजारलाई गरेको छ, होइन?
हो,
पुँजी बजार बढ्यो भने उसले आफ्नो सफलताका रूपमा लिने गरेको छ, ऊ त गम्भीरै हुनुपर्ने हो।
गम्भीर हुनुपर्ने हो। अब यथार्थ कुरा के हो भने हाम्रो अहिलेको अर्थमन्त्रीज्यू विष्णु पौडेल अर्थमन्त्री भइरहँदा उहाँ जतिचोटि अर्थमन्त्री हुनुभयो त्यतिचोटि पुँजी बजारले फड्को मारेको, विश्वास पनि गरेको लगानीकर्ताहरूले, र त्यही तदनुरूप यो पुँजी बजार उहाँ अर्थमन्त्री भइरहँदा करिब करिब 3000को इन्डेक्समा पनि पुँजी बजार पुग्यो। तर त्यो पुँजी बजार टिक्न सकेन। अब के हो भने पुँजी बजारले नाम मात्रै भएर हिजोको अर्थमन्त्री, हिजो उहाँले काम गर्नुभएको थियो, अब पनि गर्नुहुन्छ या नामबाट मात्रै पुँजी बजार चल्दैन भन्ने कुरो यथार्थ चाहियो। अब पुँजी बजार बढ्नको लागि एउटा के चाहियो भने यथेष्ट तपाईँको कन्फिडेन्स लगानीकर्ताहरूमा चाहिन्छ।
अब अर्थमन्त्रीज्यूले चासो नदिया भन्नु भने उहाँ नेप्सेमै पुगेर किन बढेन भनेर चासो व्यक्त गर्नुहुन्छ, होइन?
यो उहाँको चासो कतिसम्म थियो भन्ने कुरा जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने धितोपत्र स्टक एक्सचेन्जमा अर्थ मन्त्रालयको सहसचिव लेभलको अध्यक्ष हुनुहुन्छ, उहाँले सम्भवतः उहाँको टिमलाई बोलाएर पुँजी बजारको बारेमा के छ कसो छ भनेर सोध्नु अलिकति बढी उहाँ त्यो बेलामा हौसिएको हो कि जस्तो पनि हामीलाई आभास भयो।
अध्यक्षता
हो, पक्कै पनि उहाँ अभिभावक हो। अभिभावकले सङ्घ संस्था आफूले लगानी गरेका ठाउँहरू, स्टेक होल्डरहरू के कस्तो अवस्थामा छ भनेर हेर्नु स्वाभाविक हो। र उहाँले जुन तरिकाले चासो देखाउनु भयो स्टक एक्सचेन्जमै गएर, त्यही किसिमले पुँजी बजार डेभलपको लागि गर्नुपर्ने कामहरू, जस्तो मनोबल
तपाईँहरूको मनोबल बढिहाल्छ कि भनेर मनोबल बढाउनै जानुभयो होला नि त।
बढाउने कामहरू, अन्य कामहरू, धेरै कामहरू छन् नि। तपाईँको आजका दिनमा हामी प्रविधि मैत्री भन्छौँ, अब 21औँ शताब्दी छ। हामी आज पनि के छ भने 2-3 अर्बको कारोबार हुँदा ल्याइएको प्रविधि टिएमएस, त्यही टिएमएसमा बस्नु परेको छ, त्यही प्रविधिमा रमाउनु परेको छ। उहाँले त्यसलाई डेभलप गर्न सक्नुहुन्छ। अब तपाईँको पोलिसीका कुराहरू छन्। अहिले पनि हामीले बार बार कुरा उठाइरहेका छौँ, पुँजी बजारमा मैले मेरो सम्पत्ति राखेर लोन लिन पाउनु पर्यो भनेर हामीले बार बार कुरा उठाइरहेका छौँ, तर हाम्रो सुन्नै भएको छैन र उहाँले क्याप लगाइदिनु भएको छ। र सँगसँगै तपाईँको अर्को कुरा विडम्बनाको कुरा हो, रिस्क वेटेज। आजका दिनमा हेर्ने अन्य क्षेत्रमा लगानी गर्दाखेरि कति ब्याङ्कहरूलाई सकस परिरहेको छ ऋण असुलीमा। जुन पुँजी बजारमा मार्जिन लेन्डिङमा जुन लोन जान्छ त्यो सबैभन्दा 3 दिनमा लिक्विड हुन्छ। त्यस्तो चिजलाई उहाँले चाहिँ रिस्क वेटेज अहिले पनि 125% लगाइदिनु भएको छ, जसको कारणले गर्दाखेरि अन्य लोनको तुलनामा हामीले लिने लोन बढिरहेको छ। भन्नुको मतलब के हो भने लगानीकर्तालाई सुविधा अर्थात् कन्फिडेन्समा लिने काम उहाँले केही पनि गर्न सक्नु भएन, ताकि तपाईँको नेप्सेमा दौडिएर केही पनि हुँदैन। पहिला त के भने कामै गरेर देखाउनु पर्यो। अब तपाईँको हामीलाई जग जाहेरै छ, एउटा धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्नलाई 11 महिना लगाइदिनु भयो, 11 महिना लगाइदिनु भयो एउटा कर्मचारी नियुक्ति गर्न भनेपछि उहाँको सफलता असफलता त त्यहीँ नै देखिसक्यो।
निकै माथापच्ची पर्यो।
त्यस पछाडि उहाँ
जे होस् यति ग्यापमा भए पनि एउटा नेतृत्व पायो बोर्डले, ठुलो माथापच्ची पछि पायो, उत्साही हुनुहुन्छ त?
एउटा पायो, त्यसको लागि अब हामीले कम्तीमा हामी चाहिँ चिच्याइरहँदा हामीले एउटा हाम्रो अभिभावक दिनुहोस्। हाम्रो आजका दिनमा 65,48,614 जना हामी डिम्याटमा आबद्ध छौँ। त्यति लगानीकर्ताहरू चाहिँ 65 लाख भने है, मैले 64 भने 65,48,614 जना। अब यति लगानीकर्ताहरू रोडमा बाहिर चिच्याइरहँदाखेरि बल्ल उहाँले नियुक्ति गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अब अहिले अध्यक्षज्यू आएर हुनसक्छ उहाँले धेरै कामहरू पेन्डिङ थिए 11 महिनादेखिका, उहाँले गर्दै हुनुहुन्छ। कति अब आइपिओको पनि उहाँ अगाडि ब्रेक थ्रु गर्दै जाँदै हुनुहुन्छ। आशा गरौँ उहाँले यी पुँजी बजार एउटा पुँजी बजार उद्योगको रूपमा स्थापित गर्नको लागि उहाँले अहम भूमिका खेल्नुहुनेछ र उहाँले पुँजी बजारमा आउने समस्याहरू चाहिँ सल्भ गर्नुहुनेछ र पुँजी बजारमा अहिले लगानीकर्ताहरू अन्यलताको बाटोमा छन्, बाटो पहिल्याउन सकिरहेका छैनन्, उहाँले बाटो देखाइदिनु हुनेछ भन्ने हामीले पूर्ण आशा राखेको छु।
अब
मैले तपाईँकै टेलिभिजन मार्फत पनि उहाँलाई स्वागत र उहाँको कार्यकालको सफलताको शुभकामना सहित यो अल्मलिरहेको पुँजी बजारलाई एउटा ट्र्याकमा ल्याउने काम उहाँले गरिदिनुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
अर्थमन्त्री बन्नुभएपछि अर्थमन्त्री चाहिँ पुँजी बजार फ्रेन्डली भनेर तपाईँहरूले मन पराउनु भएकै अर्थमन्त्री हुनुहुन्छ। उहाँ आउने बित्तिकै त्यसरी बजार त्यति माथि पुग्यो होइन, 3000 माथि पुग्यो, त्यही छ अर्थतन्त्र, बरु त्यसमा बरु के तजबिज सुधार छ। अब जतिसुकै जे भने पनि अब तुलनात्मक रूपमा राजनीतिक स्थिरता पनि छ होइन, ठुला दल बनाएका छन्, जति हल्ला भए पनि जे भए पनि अहिलेसम्म स्थिरै छ सरकार, है, सरकार स्थिर छ, कानुनहरू बन्दै गइरहेका छन्, बाह्य अर्थतन्त्र एकदम बलियो छ, आन्तरिक अर्थतन्त्रमा पनि अब राजस्व सङ्कलनदेखि लिएर अरू पनि तुलनात्मक रूपमा बढेको छ, लक्ष्यअनुसार नभए पनि तुलनात्मक रूपमा बढेको छ। हिजै मात्रै अर्थमन्त्रीज्यूले चाहिँ सबै ठिक छ, ब्याङ्क पनि ठिक छन्, अर्थतन्त्र ठिक छ, बिग्रिन दिँदैनौँ, बिग्रिने अवस्था पनि छैन, नकारात्मक प्रचार मात्रै भयो भन्दै हुनुहुन्छ। उत्साही हुनुपर्ने होइन त?
हो, तपाईँले भनेको सही कुरा हो। अहिलेको अवस्थामा तपाईँले
यति बिग्न निराश हुनुपर्ने अवस्था हो त?
भने जस्तो के छ भने करिब करिब झन्डै झन्डै दुई तिहाईको सरकार, ठुल्ठुला दल मिलेर बनेको सरकार छ। अब अर्थमन्त्रीज्यू नेगेटिभ कुरा गर्नुभएको छैन, उहाँले पोजिटिभ कुरा गरिरहनु भएको छ। तपाईँको आजको दिनमा ब्याङ्कमा अत्यधिक मात्रामा तरलता छ, यति पैसा छ।
यति सस्तो पैसा छ, सस्तो पैसा वालछ्याल छ।
हामीले हिजो 14% ब्याज तिरिराखेको आज करिब करिब
त्यतिखेर तपाईँको मागै ब्याज घट्नु पऱ्यो भन्ने थियो, अहिले एकल अङ्कमा ब्याज आइसक्यो,
7देखि 7.5 8% को हाराहारी हामी लोन पाइएको छ, अवस्था छ। पैसा आजको दिनमा हामीसँग हाम्रो ब्याङ्किङ सिस्टममा 67 खर्ब 31 अर्ब हामीसँग डिपोजिट छ। ल्यान्डिङ हाम्रो अहिले हेऱ्यौँ भने हाम्रो 54 अर्ब 31 करोड मात्रै आजको दिनमा देखिन्छ।
अहिले लगानी योग्य नै 7 खर्ब बढी छ।
भनेको मतलब हाम्रो सिस्टममा 6 खर्ब 57 अर्ब करिब करिब पैसा अझै ल्यान्ड लगानी योग्य पैसा छ। अब ब्याज यति सस्तो छ, पैसा फालाफाल छ र पनि लगानीकर्ताहरूको कन्फिडेन्स बढ्न सकेका छैन। अब कन्फिडेन्स बढाउने काम हामी लगानीकर्ताको भन्दा पनि लगानीकर्ताको पनि अब केही हामी त अब हुने नै भइयो, सँगसँगै नियमन भन्ने सरकारले एउटा कन्फिडेन्स उहाँहरूले जसरी हिजो आएर कम्तीमा अर्थतन्त्रको अवस्था यो छ, यो सिचुएसन छ, हामी ब्याङ्क डुब्न दिँदैनौँ, हामी यति असुली गऱ्यौँ, यो गऱ्यौँ भने जुन किसिमले डाटा अलिकति बाहिर ल्याइदिनु भयो, यस्तो किसिमको काम उहाँहरूले बेला बेलामा गर्ने र पोलिसीहरू चाहिँ जुन मैले अघि नै भनिसकेँ, लगानीकर्ताहरूको कन्फिडेन्स बढाउनलाई मेरो सम्पत्ति राखेर मैले लोन लिन पाउनु पर्यो, त्यो उहाँले ल्याएको क्याप यो भएकै के हो भनेदेखि जब 2078 साल भाद्र 8 गते मौद्रिक नीति मार्फत प्रहार गरियो पुँजी बजारलाई, त्यसको प्रहारको धङधङ्गी अहिले पनि छुटेको छैन। लगानीकर्ताहरूले के छ भने अझै पनि कन्फिडेन्स
अहिलेसम्म मनोबल बढ्न नसक्नुमा होइन सेयर बजारको शिथिलतामा राष्ट्र ब्याङ्कको नीति नै हो त।
नीति एउटा नीति हो, सबै नीति मात्रै भन्दिनँ फेरि म, किनभने राष्ट्र ब्याङ्कलाई मात्रै हामीले दोषी रहनु त्यति न्यायोचित नहोला। अब यो सँगसँगै के भने सरकारै जोडिन्छ, समग्र अर्थ मन्त्रालय र अहिले जसले सरकार चलाइरहेछ सरकारै जोडिनुपर्छ। उहाँहरूले लगानीकर्ताहरूलाई कन्फिडेन्स बढाउनको लागि अब जस्तो तपाईँको अहिले हाम्रो छिमेकी मुलुक भारतमा पुँजी बजार घट्यो भने त्यहाँको वित्तीय मन्त्री नै अगाडि आएर उहाँहरूले चाहिँ नआत्तिनुहोस्, नआत्तिकन लगानी गर्नुहोस् होइन, र यस्तो सिचुएसन छ भनेर उहाँले लगानीकर्ताको मनोबल बढाउने काम गर्नुहुन्छ। तर हाम्रो मुलुकमा चाहिँ अहिलेसम्म त्यस्तो देखिएको छैन। यदा कदा हो एकचोटि तपाईँले भने जस्तो अर्थमन्त्रीज्यू स्टकमा जानुभयो, किन बजार बढेन किन घट्यो भन्नुभयो, हिँड्नुभयो, तर उहाँ के भने गहिराइमा जान चाहनु भएन, किन लगानीकर्ताहरूले के खोजेको छ भन्ने कुराले पहिलो चाहिँ मनोवैज्ञानिक लगानीकर्तामा ठुलो असर परेको छ। त्यो मनोवैज्ञानिक असरलाई तोड्नलाई सरकारले के के गर्नुपर्छ भन्ने कुरा जरुरी हुन्छ। त्यो बुझ्न उहाँले सक्नु भएको छ या सक्नु भएको छैन, वा या तपाईँको उहाँलाई सल्लाह दिने सल्लाहकारज्यूहरूले त्यसलाई चाहिँ अलिकति गहन तरिकाले सल्लाह दिन सक्नु भएको छैन। हामीले अझै पनि बुझिरहेका छैनौँ। हो, धितोपत्र बोर्डको अध्यक्ष पनि नियुक्ति गरिदिनु भएको छ, ब्याङ्कको ब्याज पनि घटिरहेको छ, लगानी योग्य रकमहरू प्रशस्त मात्रामा छ। अब तपाईँको अहिले मात्रै पनि विश्व बजार हेर्ने हो भने अब अमेरिकामा ट्रम्पले आज मात्रै शपथ ग्रहण लिँदै हुनुहुन्छ। उहाँ आउँदै गर्दा अब गाजामा जुन तपाईँको युद्ध थियो, आज युद्ध विराम भयो, हमास जुन थियो एउटा इराक, अब त्यो युद्ध विराम भइसकेको छ। अब हामी आशा गरौँ चाँडै नै इरान र के भन्छ यो युक्रेन र रसियाको युद्ध पनि अन्त हुनेछ। अब यो मैले यो किन जोड्न चाहेँ भने यो रसिया र युक्रेनको युद्धको कारणले गर्दा हाम्रो महँगी पनि त्यत्तिकै बढेको छ। अब पुँजी बजार बढ्नलाई अर्थतन्त्र समग्र बढ्नु पर्यो। अर्थतन्त्र समग्र नबढ्ने नै पुँजी बजार मात्रै पनि एकल हिँड्न पनि सक्दैन। त्यसले गर्दा आशा गरौँ चाँडै नै अब उहाँलाई अग्रिम शुभकामना, मैले एउटा म तपाईँको टेलिभिजन मार्फतै शुभकामना दिने मौका पनि पाएँ। चाहिँ राष्ट्रपतिज्यूलाई उहाँको कार्यकालको शुभकामना पनि दिन चाहन्छु। सँगसँगै विश्व बजारलाई उहाँले चाहिँ जसरी आन्दोलनको होइन एउटा शान्तिको रूपमा लिएर जान सक्नुहोस्, उहाँलाई यो एउटा शुभकामना पनि दिन चाहन्छु।
अहिलेसम्म वर्ल्ड इकोनोमीमा धेरै होइन असर गरिरहेको थियो युद्धले, अब केही सुखका सङ्केतहरू देखेका छन्।
हो, अब हो सुखका किरणहरू छाउन थालिसकेका छन्। अवश्य पनि ती चाहिँ अब उज्यालोतर्फ जानेछ, अँध्यालो बाटोबाट। अब यो पनि
हामी कहाँ चाहिँ लगानीको वातावरण हुन नसक्नुमा यो बाहिरी अर्थतन्त्र, अन्तर्राष्ट्रिय अर्थतन्त्र, आर्थिक मन्दीकै प्रभाव हो अथवा हाम्रो आन्तरिक नीतिगत चाहिँ अप्ठ्याराले हुन्?
अब डेफिनेटली एउटा कुरा के हुन्छ भने तपाईँको पुँजी बजार मात्रै एक्लै चल्न सक्दैन, तपाईँको अर्थतन्त्र समग्र चल्नै पर्छ।
होइन, अरू समग्र लगानी
अर्थतन्त्र समग्र चल्नलाई जस्तो कि तपाईँको 2072 सालमा भूकम्प गयो, भूकम्प गइसकेपछि विदेश बाहिरबाट यति पैसा हामीसँग आयो,
त्यो भूकम्प र नाकाबन्दीमा भने सेयर बजार उच्च दरले बढ्ने, अनि अहिले त त्योभन्दा त कम्फर्टेबल सिचुएसनमा छौँ नि।
सेयर बजार बढ्यो। कारण के हो होइन, कारण त्यो बेलामा के हो भने विदेशी मुद्रा त्यो बेलामा भित्रियो, पुनर्निर्माणका कामहरू भए, भनेको मतलब पैसाहरू सर्वस्व ब्याङ्किङ च्यानलमाहरू आए। अब अहिलेको बेलाको भनेको कोभिड-19ले विश्व बजार वर्ल्डमै सबैमा असर पर्यो। अब त्यो भइसकेपछि हामीलाई त कसैले पनि सहयोग पनि गर्ने भएन, केही पनि आफै बामे सर्ने, आफै स्मुथली जाने हो, आफैले बिजनेस बढाउने हो, आफैले ग्रोथ गर्ने।
विदेशी मुद्रा त थुप्रिया थुप्रै छ।
अब सँगै भन्ने हो भने मुलुक चाइना र इन्डियाले उहाँको भरपुर सदुपयोग गर्नुभयो कोभिडको गर्यो, जसको कारणले गर्दा इकोनोमी एकदम ग्रो भएर गइरहेछ। तर अब हामी नेपालले त्यो गर्न सकेनौँ। अब हामी अहिले पनि आजका दिनमा पनि आयातमुखी भयौँ, हामी निर्यात छैन, हामी आयातमा मात्रै निर्भर छौँ, जसको कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ अलिकति अन्य मुलुकको तुलनामा अलिकति सर्भाइभ हुन टाइम लागेको। तर अब हामी त्यो भनिरहन हामीलाई छुट छैन।
अहिलेकै अवस्थामा हेर्ने हो भने हामी विदेशी मुद्रा करिब करिब 23 खर्बभन्दा बढी हामीसँग विदेशी मुद्रा छ।
थुप्रिया छ,
ब्याङ्कमा अत्यधिक मात्रामा तरलता छ। मैले अघि भने राष्ट्र ब्याङ्कले पैसा खिचेर अहिले मैले भने 67 खर्ब हामीसँग लिक्विड छ हामीसँग, होइन।
राष्ट्र ब्याङ्कले सोचिरहनु परेको छ।
अहिले अलिकति हेर्ने हो भने टुरिज्म पनि अलिकति फस्टाएको जस्तो देखिन्छ। तपाईँको अहिले चहलपहलहरू अलिक बढेका छन्, अरू होटलहरू पनि अलिकति अकुपाई अरू बढेको छ। अब यी धेरै र अरू सँगसँगै एउटा कुरा अहिले
3.4 बराबर त आर्थिक वृद्धि भएकै देखियो यो त्रैमासमा।
भइराखेकै छ। र अर्को कुरा अहिलेको सरकारलाई एउटा धन्यवादै दिनुपर्छ, जो कम्तीमा अध्यादेश मार्फतै भए पनि एनआरएन, हामी एनआरएन भन्थ्यौँ, एनआरएनलाई लगानी गर्नको लागि उहाँले 10 वर्षसम्मको लागि एउटा सुविधा दिनुभएको छ, होइन। उहाँले अब नागरिकता नलिनुपर्ने चाहिँ र लगानी गर्न सहजीकरण गरिदिनु भएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद लाग्छ म दिन चाहन्छु यो सरकारलाई। र हामी अलिकति लगानीकर्ताहरू नै पनि ल्याएको छ, सरकारले ल्याएको छ।
त्यही त मैले भने खोजेँ, अब अध्यादेशै भए पनि ल्याइरहनु भएको छ होइन,
अब एउटा कुरा यहाँनिर गइसकेपछि चाहिँ म चाहिँ आम लगानीकर्ताहरूलाई पनि के भन्न चाहन्छु भने अलिकति हामी किन अल्मलिरहेका छौँ लगानी गर्न, किन अहिलेको सिचुएसनमा अल्मलिनुपर्ने अवस्था म देख्दिनँ।
त्यस्तो अल्मलिनु पर्ने हो त, त्यो सिचुएसन हो त
अहिलेको अवस्थामा यति रेट पनि एकदमै न्यून तल्लो रेटमा छ अवस्था, सिचुएसन छ।
होइन। नेपालमा लगानीको वातावरणको हिसाब गर्ने हो भने क्रेडिट रेटिङले पनि त राम्रै देखायो होइन।
क्रेडिट रेटिङले पनि तपाईँको राम्रो पोजिसन दिएको छ।
अनि
त्यसले गर्दाखेरि म चाहिँ अहिले के भन्छु भने आम लगानीकर्ताहरूलाई सुझबुझका साथ राम्रो राम्रो पोर्टफोलियो छानेर स्टकमा लगानी गर्ने बेला हो भन्छु म।
हामी बढी निराश भयौँ कि यो होइन,
अब किनभने लगानी गर्ने धेरै दुई चारवटा कुराहरू छन्। एउटा त ब्याङ्किङ तरलताको कुरा मैले गरिहालेँ, एकदम डेफिनेटली बजार बढ्ने आधार प्रशस्त मात्रामा छ।
बजार बढ्ने आधार देखिन्छ छ त आधार, के के छ?
एउटा ब्याङ्किङ तपाईँको तरलता सहज हुने, ब्याङ्किङमा प्रशस्त मात्रामा ब्याज पाउने, पैसा लोन पाउने। अर्को इन्ट्रेस्ट चाहिँ तपाईँको 8को हाराहारीमा इन्ट्रेस्ट छ अहिले। अर्को भनेको तपाईँको चाहिँ सरकार स्टेबल सरकार छ अहिलेको बेलामा, र अर्को सरकारले गरिरहेको छ किन एनआरएनलाई पनि खुलाइदिएको छ।
एउटा त सुधाकानी,
भनेपछि यी धेरै कुराले गर्दा र अर्को कुरा इकोनोमी पनि बिस्तारै बिस्तारै ग्रोइङको अवस्थामा गइरहेको अवस्था छ। र एउटा कुरा के हो भने डढेलो लाग्यो भने जसरी डढेलो लागेर लाग्छ त्यस पछाडि मुना त्योभन्दा बढी पलाएर आउँछ। र अहिलेको हाम्रो अर्थतन्त्र भनेको करिब करिब त्यस्तै अवस्थाबाट अब हामी मुना पलाउने बेला सुरु गरिसकेको अवस्था छ। भनेपछि किन हामी डराउने? अब त हामी साँच्चीकै लगानीकर्ता हो भने खुलेर लगानी गरौँ न। तर म अहिले पनि भन्छु फेरि खुलेर भनेर सुझबुझका साथ लगानी गरौँ, फेरि जुनसुकै स्टकमा लगानी नगरौँ। फेरि तपाईँको के छ भने इन्भेस्टर फोरमको अध्यक्षले चाहिँ ल भन्यो अब लगानी गर्ने बेला आएछ भन्दैमा जुनसुकै स्टकमा गएर लगानी गर्नु भने हामी फस्न पनि सकिन्छ।
त्यही त सुझबुझका साथ होइन,
अब अहिले मार्केटमा देखि पनि राखेको छ।
त्यही त सुझबुझका बुझेर लगानी, विवेकसम्मत लगानी होइन, जानेर बुझेर अध्ययन गरेर लगानी भनिन्छ होइन। लगानी गर्ने चाहिँ कसरी हो सर?
होइन, लगानी गर्न त यस्तो छ नि, तपाईँले मेरो सम्पत्ति मैले लगानी गर्दैछु भने कम्तीमा म पुँजी बजारमा लगानी, अब पुँजी बजारको कुरा गरिरहेको छु अहिले, पुँजी बजारमा लगानी गर्न, पुँजी बजार भनेको के हो भन्ने कुरो त कम्तीमा बुझ्नु पऱ्यो नि त।
के के बुझ्ने, के के हेर्ने
पुँजी बजार सम्बन्धी कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने, कस्ता स्टक छान्ने होइन, कस्तो कम्पनीमा लगानी गर्दा मलाई प्रतिफल आउँछ या कस्तो कम्पनीमा लगानी गर्दाखेरि मार्केट बढ्छ, म चाहिँ सेफ हुन्छु भन्ने कुरा त पुँजी बजार सम्बन्धी ज्ञान चाहिँ लिनै पर्छ। अब पुँजी बजार ज्ञानै नलिकन हामी चाहिँ होइन पुँजी बजारमा लगानी गर्ने बित्तिकै पैसा कमाइन्छ भनेर लाग्यो भने कहिलेकाहीँ के हुन्छ भने त्यसले दुःख पनि निम्त्याउँछ अथवा लस बिहोर्नुपर्छ।
होइन।
मेन कुरो आफ्नो सम्पत्ति गुमाउनुपर्छ।
कोही कोही कोहीले एकदम छोटो समयमा करोडौँ कमाएर देखिन्छ होइन, कमाइरहेको पनि हुन्छन्, तर धेरै जसो चाहिँ अलिअलि लगानी गुमाइरहेको हुन्छन् होइन।
तर सम्पत्ति गुमाउनलाई तपाईँले हजुर हजुर त्यो मार्केट नै डेफिनेटली हो, एउटाले गुमाउँछ एउटाले कमाउँछ।
गुमाउँदाखेरि गुमाएर कति ब्याक हुन्छन्।
तर म चाहिँ कमाउँछु नै भन्न र लाग्नलाई चाहिँ के गर्नु पर्यो, अध्ययन चाहिँ गर्नु पर्यो। पुँजी बजार बारेमा विशेष गरेर अलिकति अध्ययन गर्ने, कम्पनी छनौट गर्ने, कस्ता कम्पनीमा लगानी गर्ने, राजनीति माहौल कता छ, अहिलेको अर्थतन्त्रको अवस्था कस्तो छ, सिचुएसन कस्तो छ, यी यावत कुरा बुझेर। अब अहिले पनि मलाई लाग्छ कतिपय लगानीकर्ताहरू आइपिओ खुल्छ, लगानी गर्नुहुन्छ, अनि त्यो आइपिओमा कस्तो छ भने अहिले 10-10 किता दिने चलन छ, अनि 10 किताले गर्दाखेरि सेयर थोरै हुन्छ, कर्नरिङ हुन्छ, अनि त्यो सेयरको भाउ चाहिँ 500-600 पुग्छ, अनि उहाँले 100 रुपियाँको चाहिँ 600 रुपियाँ बेच्ने बित्तिकै त ओहो पुँजी बजारमा कमाइदो रहेछ भन्नुहुन्छ। अब सेकेन्डरीमा आउनुहुन्छ, केही पनि नबुझी आउनुहुन्छ। अब सेकेन्डरी त्यति सजिलो छैन नि। तपाईँको त्यो पैनी एउटा सानो कुवामा डुबुल्की मार्ने मान्छे समुद्रमा हाम फाल्यो भने के हुन्छ? समुद्रमा तौडिन जान्नु पऱ्यो नि, पौडिन जान्नु पऱ्यो। समुद्रमा जान्ने हो भने त्यहाँ हिरा छ, मोती छ, सबै चिजहरू टिप्न सकिन्छ हो।
त्यही यो पौडिने ट्रिक चाहिँ के हो त सर?
अब त्यो ट्रिक भनेकै पुँजी बजारमा के हो भने तपाईँको अध्ययनै हो, तपाईँको बुझ्नु नै सुझबुझका साथ पुँजी बजार भनेको के हो, कसरी लगानी गर्ने, यसलाई अलिकति अध्ययन चाहिँ गर्नै पर्छ, गहिरिएर अध्ययन गर्नुपर्छ। तपाईँले एउटा सानो पसल थाप्नु हो भने त त्यसको लागि कति अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ होइन।
अध्ययन गर्दा के के कुरामा चाहिँ ध्यान दिने, के गर्ने
त्यसमा त यस्तो हो, मैले अघि नै भनिसकेँ, त्यसमा मैले कस्तो कम्पनीमा लगानी गर्दैछु, कस्तो कम्पनी छनौट गर्ने हो भन्ने पहिला त त्यो कम्पनीकै बारेमा पनि बुझ्नु पर्यो। पहिला त सेयरकै बारेमा बुझ्नु पर्यो। कति त अहिले पनि सेयर भनेको के नै थाहा छैन, कहाँ कारोबार हुन्छ, कसरी खुल्छ, कसरी इक्विटी भनेको के हो, सेकेन्डरी मार्केट भनेको के हो, प्राइमरी मार्केट, अब यावत कुराहरू पहिला त पुँजी बजार सम्बन्धी ज्ञानै हुनु पर्यो। अनि त्यो हुनलाई मैले कस्तो कम्पनीमा लगानी गर्दैछु, त्यो कम्पनीको पर्फर्मेन्स कस्तो छ, त्यो कम्पनीले विगतमा डिभिडेन्डहरू कस्तो दियो, अब आउने सालमा त्यसको डिभिडेन्ड चाहिँ के दिने अवस्था सिचुएसन छ, त्यो कम्पनीको ग्रोथ कस्तो छ, त्यो कम्पनी सञ्चालन गर्ने सञ्चालकहरू कस्ता ब्याकग्राउन्डका मान्छेहरू छन् होइन, कुन अभिप्रायले चाहिँ त कम्पनी ल्याएर लिस्टिङ गरिरहेको छ। अब कति कम्पनीहरू त अहिले यस्तो अवस्थामा आइरहेका छन् कि तपाईँ एजिएमै गर्न अवस्था छैन, प्रमोटरले सेयर बेच्यो हिँड्यो, अनि त्यो अभिभावकविहीन पनि बनिराखेको अवस्था छ। जस्तो कि त्यो म इक्जाम्पलको दिन्छु
होइन? अचम्म पनि के छ भने अब जुन जुनको चाहिँ नेटवर्कहरू राम्रा छन्, एकदम सबल छन्, राम्रा सबै कुरा तपाईँले भने जस्तै एकदम अब्बल कम्पनीहरूको चाहिँ सेयर भ्यालु एकातिर होइन, अब जो चाहिँ अब खराब छन्, जसको नेटवर्क पनि राम्रो छैन, जसको चाहिँ बुक भ्यालु पनि राम्रो छैन, त्यसका चाहिँ फेरि बेपत्ता सुइरो माथितिर गएर यो के भएको?
हो, अब यो कुरो मार्केटमा एकदम बुझ्नु जरुरी छ होला। क्षणिक त त्यसले त्यो निक्लिन सक्नेलाई त राम्रै गर्ला, होइन भने अन्यथा जुन नेटवर्थ नेगेटिभ छ, जो कम्पनीले डिभिडेन्ड दिँदैन, जुन कम्पनी अब अहिले त कस्तो छ भने सानो कम्पनी लो क्याप भन्ने, अब त्यो मार्केट अलिकति माथिल्लो रूपमा लाने दिने खेलाउने, यो पुँजी बजारमा विभिन्न वे तरिकाले कारोबार गरिराखेको हुन्छ विभिन्न। अब यसमा दोष कसैको मलाई लाग्दैन, किनभने एउटा दोष हो त नियमन निकायले निर्णय गर्नुपर्छ पुँजी बजारलाई है। किनभने यो हामी भनिरहँदा पनि पहिलो कुरो धितोपत्र बोर्डमा लिस्टिङ भइसकेपछि, स्टक एक्सचेन्जमा कारोबार भइसकेपछि त्यसको निगरानी गर्ने काम नियमन निकायको हो है। अब त्यहाँ आइसकेपछि समुद्रमा गइसकेपछि विभिन्न तरिकाले पौडी खेल्छन् मान्छेले, त्यस्तै पुँजी बजार पनि लो क्याप हो, चल्छन् चलाउँछन्, तर त्यसबाट हामी जोगिनु पर्यो, हामी लोभ लालचामा लाग्नु भएन होला। अब त्यो पौडी नतान्ने, पौडी नसिक्ने मान्छेले त तपाईँले त्यही सेयर लो क्याप भन्दै माथि लगेर 1000-1200 पनि पुर्याउला, निक्लिएला।
कमाइ त्यस्तै भइरहेको हुन्छ फेरि।
तर जो मान्छे पौडी नजान्ने मान्छे समुद्र हामफाल्ने त्यो डुब्छ, पानी खान्छ डुब्छ। त्यही भएर त तपाईँ सिकेर लाग्नु पऱ्यो, त्यो मैले कस्तो कम्पनी सेयर किन्दैछु र अर्कोको लैलैमा लाग्नु भएन, अर्काले पैसा कमायो भनेर म पनि त्यो लोभ गर्नु भएन। मैले के भने सिक्योर होला भलै। र फेरि अर्को कुरा के भने हाम्रो अहिलेको प्रविधि के छ भने आज लगानी गर्ने भोलि नै कमाउने प्रविधि भयो, त्यो लोभमा लाग्नु भएन। तपाईँले एउटा बिरुवा रोपेर हो
तर भन्नलाई लगानी भनिन्छ, दीर्घकालीन लगानी भनिन्छ होइन, तर नाफा त फेरि ट्रेडरले कमाइरहेछ नि त।
अनि ठिक छ कमाओस् न। एउटा बिरुवा त तपाईँले एउटा मकै रोपेर 6 महिनासम्म खान टाइम लाग्छ पाकेर खानलाई भनेदेखि एउटा बिरुवाबाट फल खानलाई तपाईँको वर्षौँ लाग्छ भने हामी आज लगानी गर्ने पैसा कमाउनु त्यति सजिलो छ र? त्यति सजिलो भएदेखि अरू दुनियाँ किन काम गर्नु पऱ्यो, त्यही पुँजी बजारमा लगानी गरे भइहाल्यो नि। त्यो त्यति सजिलो छैन पुँजी बजारमा लगानी गर्न, एकदम धैर्यताको खाँचो छ। पहिलो कुरो त धैर्यता, पहिलो तपाईँको पुँजी बजार सम्बन्धी केही नलेज जान्नै पऱ्यो, अरू अर्को कुरो धैर्यता पनि प्यासेन्स छ। यी सबै कुराहरू नभएको मान्छेले पुँजी बजारमा नआए गाह्रो हुन्छ।
राम्रा कम्पनीमा लगानी भनिन्छ होइन, त्यो कम्पनी कसरी छान्ने, कसरी गर्ने, सेयरको सूत्र के हो, सरले कसरी छान्नुहुन्छ?
होइन, त्यो त तपाईँको इजी छ नि। तपाईँको त्यो कम्पनीको ब्यालेन्स सिट तपाईँको वेबसाइटमा जानुहोस्, तपाईँको पहिलो लगानी गर्ने तपाईँले अध्ययन त गर्नु पर्ने, हेर्नु पऱ्यो नि। कम्पनीको बारेमा वेबसाइटमा सबै चिजहरू वृत्तान्त राखिएको हुन्छ। 3-3 महिनामा तपाईँको पब्लिक कम्पनीहरूको पब्लिस गर्नुपर्छ पेपरमा। भनिसकेपछि हामी त वेबसाइटमा गएर हेर्नु पऱ्यो, पब्लिस भरेको कुराहरू हेर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, अनि लगानी गर्ने अनि अर्काले कमाएर त कहाँ हुन्छ, त्यो त बुझ्नु त पऱ्यो नि। अनि वर्ष दिनमा एजिएम साधारण सभा हुन्छ, बुक बनाएको हुन्छ, त्यो यति मेहनत गरेर बनाएको हुन्छ बुक, यत्रो यत्रो बुक तपाईँको बुक बनाएको हुन्छ, त्यो कसरी नै पढ्दैन त्यहाँ भित्री कुराहरू, त्यो पढ्नु पऱ्यो नि। त्यहाँ त तपाईँको हिस्ट्री ब्याङ्कको अर्थात् कुनै पनि कम्पनीको पुरा पुरा हिस्ट्री बनाएको हुन्छ।
होइन,
त्यो त एउटा चार्टर एकाउन्टेन्टले
एकदम थितिमा चलेका कम्पनीहरूको भ्यालु कहाँ हुन्छ, अनि फेरि लो क्याप कम्पनीका उसमा कहाँ कति माथि पुगिरहेको हुन्छ।
हजुर होइन, अब यसो पनि नभनौँ, थितिमै चलेका पनि त्यो युनिलिभरको रेट हेर्नु हो भने तपाईँको चाहिँ अहिले पनि 36,000, मलाई एक्ज्याक्ट ठ्याक्कै मैले हेरेर होइन, 40,000 कतिको रेटमा माथि नै छ।
अनि
अहिले नै थितिमा चलेको ब्याङ्कै हेर्नु हो भने पनि ब्याङ्कै कुरा गर्नु भने चार्टर ब्याङ्कको रेट राम्रै देखिन्छ। तपाईँले थितिमै हेरेको ब्याङ्कको कुरा गर्नुहुन्छ भने एभरेस्टको ब्याङ्कको सेयर करिब करिब आजको दिनमा 600 रुपियाँको मूल्य छ, तर अन्य मूल्यको 100, 150, 200को रेटमा छ। भनेपछि आखिर गएर त जित्न त तपाईँले अहिले नै तपाईँ
जस कम्पनी छान्यो भने चाहिँ अब लङ रनमा चाहिँ घाटा हुँदैन होइन।
हुँदैन
व्यापार गर्न खोज्यो भने चाहिँ
हो। व्यापार गर्दा त कहिले नाफा कहिले घाटा त्यो त स्वाभाविक हो नि। व्यापार गर्ने मान्छे त लडिहाल्छ नि, पौडी खेल्ने मान्छेले त अलिअलि पानी त खान्छ नि, त्यो त पौडी खेल्न सिकेर जानु पर्यो। अब जस्तै तपाईँले मैले इक्जाम्पल दिएँ, एभरेस्ट ब्याङ्कको आजै पनि आज रिपोर्ट आएको छ, एनपिएलै हेर्ने हो भने अन्य ब्याङ्कहरू 5वटा ब्याङ्कको एनपिएल 5 भन्दा माथि गएको छ, तर एभरेस्ट ब्याङ्कको यस्तो बेलामा एनपिएल उसले पोहोरको भन्दा घटाएको छ भने स्थितिमा बसेको त घट्दो रहेछ त। तपाईँको गत सालकै कुरा गर्नुहुन्छ भने डिभिडेन्डकै हिस्ट्री कुरा 25.5% चार्टर ब्याङ्कले दिन सक्यो त भने एभरेस्ट ब्याङ्कले पनि त्यसरी दिने, एसबिआई भने जुन स्थितिमा बसेर जुन नियममा त्यसरी बसेर अब चार्टर ब्याङ्कमा लगानी गर्ने मान्छेहरू अहिलेको सिचुएसनमा मैले त फेरि 9,000को यहाँ फेरि अहिले कुरा गरिरहँदा 9,000मा लगानी गर्ने साथीहरू पनि हुनु होला, उहाँले फेरि म त डुबेँ नि भन्नु होला।
हुनुहुन्छ र त पुग्यो त, हुनुहुन्छ र त पुग्यो
त्यो समय अनुसारको परिस्थिति अनुसार फेरि 9,000मा लगानी गर्ने मान्छे पनि मलाई किन लाग्दैन बोनसहरू उहाँले खानुभएको छ धेरैचोटि, त्यसले गर्दा केही न केही कभर भयो। अहिले नै आजको रेटमा हामीले रिसेन्टली हेर्नु पऱ्यो, हिजोको विगतमा के हो मलाई थाहा छैन, आजको दिनमा रिसेन्टली हेर्ने भने चार्टर ब्याङ्क एभरेस्ट ब्याङ्कमा लगानी गर्ने मान्छेहरू कहाँ डुबेको छ त? उसले त राम्रै प्रतिफल दिएको छ भने राम्रो कम्पनीमा लगानी गर्दा त पाउँदो रहेछ त, युनिलिभरमा लगानी गर्नेले त राम्रो डिभिडेन्ड पाएको छ त। भनेपछि जस्तो तपाईँको हाइड्रो पावरमै कुरा गर्दा पनि दुई चारवटा हाइड्रो पावरहरू, सानीमा हाइड्रो पावर, चिलीमा हाइड्रो पावर, यी विभिन्न दिएकै छन् त। भनेपछि एउटा कुरा अन्ततोगत राम्रो चिजले जित्छ, यसमा दुई मत छैन। हामी लगानी गर्ने लगानीकर्ताहरू, तर एउटै कुरा हामी के भयौँ भन्दाखेरि लगानीकर्ताहरू लोभी भयौँ, धेरै लोभ गऱ्यौँ। हामीलाई आजको आजै आजको भोलि नै कमाउनु छ, त्यसले चाहिँ गर्दाखेरि त्यो समस्या निम्त्याएको त्यहाँनिर हो। हामी धेरै लोभ नगरौँ, हामीले एउटा टाइम राखौँ, हामी कम्तीमा 2 वर्ष, 4 वर्ष, 5 वर्ष, कति वर्ष लगानी गर्ने हो, अनि त्यसरी कम्पनीहरू छानौँ, बिस्तारै जाउँ। सिँढी चढ्दा पनि तपाईँ बिस्तारै चढ्नु हो भनेदेखि तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। तपाईँले सिँढी फड्किने गर्न एउटा फड्को मार्न थाल्नु भने लड्नुहुन्छ।
न है, लड्ने डर हुन्छ
जस्तो तपाईँ सगरमाथा जाँदा पनि तपाईँ बिस्तारै जानुभयो भने अपडाउन हुँदै बेस क्याम्पमा हुँदै तपाईँ गन्तव्यमा पुग्नुहुन्छ होइन, तर तपाईँ दौडिने भने सगरमाथा पुग्नुहुन्न।
नभए अल्टिच्युड ल्याएर फेरि दौडाउनुपर्छ तल।
र हाम्रो उद्देश्य, पवित्र उद्देश्य भने सगरमाथा चुम्ने नै हो। पुँजी बजारमा लगानी गर्ने आम लगानीकर्ताहरूको उद्देश्य भने पैसा कमाउनु हो। पैसा कमाउनु छ भने तपाईँ के गर्नुहोस् भने सगरमाथाको बेस क्याम्पमा बस्दै ओर्दै अनि बिस्तारै बिस्तारै जानुहोस् न, बेस क्याम्प तपाईँ सगरमाथा चुच्चुन पुग्नुहुन्छ। तपाईँ चाहिँ म होइन, म त्योभन्दा अगाडि चाहिँ म दुईजना सँगसँगै लगानी गर्न छिरेको, एउटा चाहिँ राम्रो कम्पनीमा लगानी गरौँ, उसको मार्केट पनि बढेन, बिस्तारै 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 ऊ जाँदै गयो, अनि एउटा चाहिँ होइन योभन्दा अगाडि म कमाउँछु भनेर त्यस्तै तपाईँले अहिले भने जस्ता कम्पनीमा लगानी गर्नु हो भने हुनसक्छ उसले कमाउन नि सक्छ, चाँडै निक्ल्यो भने होइन नि ऊ डुब्न नि सक्छ, त्यो अगाडि सफल हुनसक्छ। त्यसले गर्दाखेरि पुँजी बजारमा लगानी गर्दा चाहिँ धेरै कुराहरू ध्यान दिएर लगानी गरौँ। एउटा कुरो के हो भने सरकारलाई पनि धेरै नियम निकायलाई मात्रै धारे हात लाएर पनि केही काम छैन, पहिलो त आफै सक्षम हुनु पर्यो।
लगानीकर्ता पनि सजग हुनु पर्यो, सजग सजग हुन्छ
र अर्को कुरा आम अहिले पनि बजारमा के छ भने पुराना लगानीकर्ता, ठुला लगानीकर्ता आदि इत्यादि, साना ठुला भन्ने छ, सानो ठुलो भन्ने कोही छैन। लगानी सबैको समान बराबर हो। तपाईँको 10 किता लगानी गर्छ भने उसको हैसियत त्यही हो, कसैले 1 अर्ब लगानी गर्छ भने त्यसको हैसियत बराबर हो, लगानी इक्वेल हो। उसको लागि त्यही 1000 रुपियाँ ठुलो होला, त्यही कोही व्यक्तिको लागि 1 अर्ब पनि सानो होला, होइन?
भनेपछि बुझेर जानेर अलिकति अध्ययन गरेर अलिकति धैर्य पनि राखेर लगानी गर्यो भने ऊ चाहिँ घाटामा जाँदैन होइन।
हो हो, प्यासन जाँदैन।
अब फेरि पनि सरले सेयर बजार बढ्ने आधार त छ भन्नुभएको छ होइन, हुनु पनि छ।
हजुर हजुर
अर्थतन्त्रमा त बिस्तारै भए पनि अब लक्ष्य अनुसार नभए पनि केही सुधार त हुँदै नै छ होला होइन, हुन्छ, विश्वास गर्नै पर्यो।
हजुर,
अब सेयर बजारका लगानीकर्ता होइन, लगानीको वातावरण कसरी सुधार गर्ने, मनोबल कसरी बढाउने, हुन त अर्थमन्त्रीज्यूलाई भेटेर तपाईँहरूले सुझाव पत्र पनि दिनुभएको छ, के के माग पुरा भए के के भएन, अथवा तत्काल लगानीकर्ताको मनोबल बढाउन के गर्ने र दीर्घकाल विकासका लागि के गर्ने, बुँदागत रूपमा टु the point भनिदिनुहोस्।
ल एउटा धन्यवाद। तपाईँले एउटा कुरा अहिले लगानी कन्फिडेन्स बढाउनलाई पहिलो कुरा त मैले हाम्रो आदरणीय अभिभावक अध्यक्षज्यू, धितोपत्र बोर्डको अध्यक्षलाई पहिला आग्रह गरेँ मैले। उहाँले के गर्नु पर्यो भने, हो भित्र उहाँका कामहरू छन्, काम गरिरहनु होला, उहाँले कन्फिडेन्समा लिनलाई हामी स्टेक होल्डरलाई बोलाएर, लगानीकर्ताहरूलाई बोलाएर तपाईँहरूका समस्याहरू के हुन् भन्ने कुराले कम्तीमा पनि एकचोटि छलफल गरिदिनु पर्यो। त्यो छलफल गरिसकेपछि हाम्रा कुराहरू उहाँ राख्छौँ, त्यसपछि उहाँले अगाडि बढ्नु, पहिलो बढ्ने सिँढी नै त्यो हो जस्तो लाग्छ मलाई। उहाँले कन्फिडेन्स लिने, अनि त्यति गरिसकेपछि एउटा आम पिपुललाई के गर्नु पर्यो भने अब हिजोसम्म अभिभावक हुनुहुन्थेन, थिएन, अहिले म आइसकेको छु, मैले तपाईँकाहरू समस्या समाधानहरू गर्न तत्पर छु, म गर्छु, तयार छु, होइन?
के के समस्या हुन्, के के
तपाईँहरूका समस्याहरू के के हुन्, होइन? र तपाईँहरू नआत्तिकन धैर्यताका साथ, सुझबुझका साथ, उहाँले भन्ने यति नै हो, अरू भन्नु नै पर्दैन नि। उहाँले तपाईँको धितोपत्र बोर्डले आऊ राम्रो छ लगानी गर भन्ने पनि होइन, उसले त सुझबुझका साथ लगानी गर्नुहोस्। र हामीसँग जुन लिस्टेड कम्पनी भन्ने बित्तिकै उहाँले लिस्टेड गर्ने बित्तिकै हामी सबै राम्रा कम्पनी ठान्छौँ, होइन? अब त्यो राम्रो नराम्रो कारवाही गर्ने नगर्ने उहाँको कुराहरू हो, र राम्रो नराम्रो छुट्याउने हाम्रा पनि कुराहरू हुन्। लगानीकर्ताहरू पनि सचेत रहनु पर्यो त्यसमा। सबै कुरा किन पैसा कमाउन म जाने, मैले पैसा कमाउन्जेल चाहिँ मैले केही पनि नहुने, न मैले घाटा खाएपछि धारे हात लाउनु त भएन, भनेपछि म पनि अलिकति सचेत हुनु पर्यो। भनेपछि पहिला धितोपत्र बोर्डको अध्यक्षले हामी स्टक होल्डरलाई बोलाएर तपाईँको एउटा छलफल चाहिँ गर्नु जरुरी देख्छु मैले। गरिसकेपछि त्यहाँबाट के के समस्या छन् त अहिले पुँजी बजारमा कन्फिडेन्स नआउने, खालि एउटा कुरा के भने तत्कालको लागि कन्फिडेन्स बढाउने मात्रै हो क्या, अरू कामहरू भयो।
त्यही तत्काल मनोबल बढाउनलाई पुँजी बजारमा के के गर्नु पर्छ, त्यो कन्फिडेन्सबाट के गर्नु पर्यो, के गर्यो भने बढ्छ,
अब जस्तो तपाईँले हामीले चाहिँ त्यो स्टक एक्सचेन्ज नयाँ ल्याउने भनेका छौँ, त्यो रोकिरहेछ। नयाँ स्टक एक्सचेन्ज किन चाहियो भनिरहनु होला तपाईँले, फेरि नयाँ स्टक एक्सचेन्ज किन चाहियो भन्नुहुन्छ भने यो पुरानो स्टक एक्सचेन्जले जति काम गर्नु पर्यो त्यो काम गर्न सकेन। जस्तो कि तपाईँको पुरानो स्टक एक्सचेन्ज एउटा सरकारको छ, अब हामीले के भनिरहेका छौँ भने पुरानो स्टकलाई सिद्ध्याउनुहोस् पनि भनेका छैनौँ, त्यसलाई प्रविधि मैत्री बनाउँदै नयाँ स्टेक होल्डर चाहिँ त्यहाँ थपेर त्यसलाई पनि पुनः संरचना सहित नयाँ स्टक एक्सचेन्ज चाहियो भनेर भनेको हामीले। त्यो हुँदाखेरि के हुन्छ भनेदेखि नयाँ प्रविधि, अहिलेको नयाँ स्टक एक्सचेन्ज नयाँ प्रविधि भित्रिन्छ। अहिले पनि हामीले काम गऱ्यौँ भने अलिकति मार्केट बढ्यो घट्यो भने हामी त्यो टिएमएसले अहिले पनि काम गर्दैन। भनेपछि हामीसँग के छ भने पुरानो प्रविधि, अहिलेको 21औँ शताब्दीलाई सुहाउने किसिमको प्रविधि मैत्री पुँजी बजार बनाउनु पर्यो, पहिलो नम्बर 1 त्यो उहाँले गर्नै पर्छ।
प्रविधिगत सुधार हुनु पर्यो,
र अर्को कुरो भनेको जुन त्यो सुधार गर्नै पर्छ।
यो टिएमएस प्रणाली चाहिँ मा सुधार गर्नै पर्यो तत्काल,
र अर्को कुरा भनेको स्टक एक्सचेन्ज नयाँ लाइसेन्स भनेको छ, त्यसलाई पनि रोकिरहनु भएन। त्यो नयाँ लाइसेन्स ल्यायो भने प्रतिस्पर्धी हुन्छ, उसले मार्केटिङ गर्छ र उसले नयाँ प्रविधिहरू ल्याउँछ, भनेपछि त्यो प्रविधिका कुराहरू पऱ्यो त्यहाँ। र अर्को कुरा भनेको तपाईँको जुन हाम्रो नीतिगत सुधारहरू गर्नुपर्ने छन्, हामीले पहिल्यैदेखि चिच्याइराखेको कुराहरू हाम्रो सम्पत्ति राखेर लोन लिन पाउनु पर्यो। र अर्को कुरा भनेको तपाईँ रिस्क वेटेजका कुराहरू छन्, यी गर्नु पर्यो। त्यसलाई पनि तपाईँको 100 रुपियाँमा कम्तीमा अहिले त खालि कन्फिडेन्स मात्रै ल्याउने कुराहरू न गरिरहेको छौँ। त्यस पछाडिका भित्रका अब एसएमई प्लेटफर्म अहिले भर्खरै मात्रै सरकारले गरेको छ, त्यसको लागि पनि स्वागत दिनुपर्छ सरकारलाई, होइन। अब यस्ता जति कामहरू पनि धितोपत्र स्टक एक्सचेन्जलाई अपग्रेड गर्नको लागि अर्थात् कन्फिडेन्समा ल्याउनको लागि, खालि कन्फिडेन्सको खाँचो अहिले लगानीकर्ताहरूलाई, ल आएर लगानी गर, मैले सबै प्लेटफर्म बनाइदिएको छु, तपाईँहरू आएर लगानी गर्नुहोस् भन्ने किसिमको वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो। र अब अहिले मात्रै भर्खरै पनि सरकारले त्यही मैले अघि भने अध्यादेश मार्फत एनआरएनलाई पनि लगानी गर्न ल्याइएको छ। एनआरएन लगानी बाटो खुलाएर मात्रै पनि भएन, उहाँहरूलाई दिने चाहिने सुविधाहरू पनि सरकारले दिन सक्नुपर्छ। पोलिसी मात्रै बनाएर भएन, कार्यान्वयनतिर लाग्नु पर्यो। र सरकारले चाहिँ पुँजी बजारको लागि, पुँजी बजार भनेको साँच्चीकै अर्थतन्त्रको एउटा ऐना हो, पुँजी बजार नचली केही पनि हुँदैन भन्ने सोच्ने हो भने आजका दिनमा बढी से बढी राजस्व तिर्ने पनि यही पुँजी बजार हो। तपाईँको आजका दिनमा ब्याङ्क वित्तीय संस्थाको लिक्विड तपाईँको डिफल्ट नहुने पनि यही पुँजी बजार हो। र आजका दिनमा घर जग्गाहरू तपाईँको सहकारीको कारणले गर्दाखेरि विभिन्न लगानीकर्ता चाहिँ थलिएको अवस्था, पुँजी बजार अर्थतन्त्र नै चल्न नसकेको अवस्थामा कम्तीमा पुँजी बजार अलिकति चल्यो भने भोलि सँगसँगै घर जग्गा चल्छ, अन्य अर्थतन्त्र चल्छ, टुरिज्म चल्ला।
अर्थतन्त्र चलायमान बनाउन पनि यसको सक्छ भन्ने।
अर्थतन्त्र चलायमान जबसम्म हामीले बनाउँदैनौँ तबसम्म फेरि पुँजी बजार मात्रै पनि हामीले भनिरहँदाखेरि त्यो पनि एकोहोरो पुँजी बजार मात्रै पनि हिँड्दैन। त्यसले गर्दा समग्र अर्थतन्त्र चलाउने किसिमको चलायमान गर्नलाई सरकारले चाहिँ एउटा पोलिसी ल्याएर दीर्घकालीन, जस्तै अहिले हाम्रो पूर्व अर्थ सचिवज्यू रामेश्वर खनालज्यूको संयोजकमा जुन कमिटी बनाएको छ, एउटा आयोग बनाएको छ, त्यो आयोगले मलाई लाग्छ राम्रा सुझावहरू दिएको छ।
अर्थतन्त्र चलायमान भए भने अनि दीर्घकालीन रूपमा पुँजी बजार हजुर
त्यो सुझावहरू चाहिँ कार्यान्वयन जति सक्दो चाहिँ चाँडो दिएर त्यस्ता विज्ञ मान्छेहरूलाई एउटा विज्ञ ठाउँमा, राम्रो ठाउँमा राखेर काम गरियो भने अर्थतन्त्र, किनभने अहिले अब यो मैले नै भनिरहँदा त फलानुलाई गभर्नर बनाऊ नबनाऊ भन्ने मेरो काम त होइन।
गर्नु पर्यो।
त्यस्ता बुझेका मान्छेहरू जो अर्थतन्त्रको बागडोर सम्हालेको, जो मान्छेले अर्थतन्त्रको भित्र चिरा चिराभित्र छिरिसकेको मान्छे, त्यस्तो मान्छेलाई चाहिँ अब आउँदो गभर्नर पनि लाई त्यस्ता मान्छेलाई नियुक्ति गरियो भने अझ उसले बुझेको हुन्थ्यो होला, अझ अर्थतन्त्र फराकिलो हुन्थ्यो होला, अर्थतन्त्रले ग्रो हुन्थ्यो होला। अर्थतन्त्र ग्रो भयो भने, अर्थतन्त्र बढ्यो भने अवश्य नै पुँजी बजार बढ्नेछ भन्ने मेरो बुझाइ हो।
हस्, हामीले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।